फर्स्टमा चाहिँ पठाउने बेलामा पठाउनुहुन्छ उहाँहरू होइन, अनि यहाँ आएर बिजोग हुने भनेको स्टुडेन्टै हो। यहाँनिर अब हरेक कुरामा अब स्ट्रगल गर्नुपर्छ, अझै त्यही माथि अब यत्रो पछि आएर स्टुडेन्टहरूलाई थाहा हुँदाखेरि त त्यो त अब स्टुडेन्टको गल्ती चाहिँ म भन्दिनँ, कन्सल्टेन्सीकै हो यो चाहिँ।
विद्यार्थी बिचराहरू +2 गरेर आएका हुन्छन्, हामी यस्तो पढ्न जाने, अस्ट्रेलिया जाने, ल कहाँ के छ भन्दाखेरि कन्सल्टेन्सी ल ए यस्तो छ उस्तो छ या छ, तपाईँहरूलाई चाहिँ।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी।
नमस्ते, तपाईलाई स्वागत छ अस्ट्रेलियाको नम्बर 1 नेपाली च्यानल लाहोर टेलिभिजनको प्रस्तुति अस्ट्रेलिया रियाक्ट्स, म प्रीति घिमिरेको साथमा। And this program is brought to you by Hima Os Education Consultancy. यदि यहाँहरूलाई कुनै पनि भिजा, डकुमेन्टेसन अथवा प्रोसेसिङमा केही प्रब्लम अथवा केही क्वेरिज छ भने please contact Hima Os Education Consultancy.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी।
दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, हजारौँ लाखौँ नेपालीहरू अस्ट्रेलियामा आफ्नो आमा बुवाको सपना पूर्ण गर्नलाई आउनुहुन्छ आफ्नो फर्दर स्टडिज लिनको लागि। र त्यसै गरी हजारौँ हाम्रो नेपाली भाइ बहिनी तथा दिदी दाजुभाइहरू पनि आउनुभएको छ AIBT कलेजमा, जुन चाहिँ हाम्रो अस्ट्रेलियाको सिडनीमा लोकेटेड छ, Australia Institute of Business and Technology. र त्यहाँ पढ्नुहुने, नर्सिङ गर्नुहुने सबैजनाको अहिले बिचल्ली भएको खबर हामी सबैलाई थाहा नै छ। दर्शकवृन्द, नेपालबाट जो जो पनि यहाँ फर्दर स्टडिजको लागि आउनुहुन्छ सबैजना कन्सल्टेन्सीमा एकदमै विश्वास गरेर कन्सल्टेन्सीले जे भन्यो त्यही मानेर आउने यहाँ प्रचलन चलेको छ। र त्यो गर्दाखेरि AIBT नामक कलेज जुन हाम्रो सिडनीमा रहेको छ त्यो कलेज रजिस्टर्ड नै रहन्छ, त्यो कलेज यहाँ दर्ता नै भएको रहन्छ भनेर स्टुडेन्ट्सहरूले पछि थाहा पाउनुभयो र अहिले यहाँ उहाँहरूको बिचल्ली भएको छ। यसमा कसको गल्ती देखिन्छ त, स्टुडेन्ट्सको या कन्सल्टेन्सीको? आउनुहोस् बुझौँ, what does Australia has to say about this?
म चाहिँ एकदमै कन्सल्टेन्सीकै गल्ती देख्छु यसमा चाहिँ। स्टुडेन्टहरू भनेको त एउटा होप हुन्छ यहाँ आएर होइन, तर कन्सल्टेन्सीले चाहिँ अब डाइरेक्ट गर्नु सक्नु पऱ्यो क्या। अब त्यो फेक के भन्छ, फेक अब कुराहरू भनेर अब फर्स्टमा चाहिँ पठाउने बेलामा पठाउनुहुन्छ उहाँहरू होइन, अनि यहाँ आएर बिजोग हुने भनेको स्टुडेन्टै हो। यहाँनिर अब हरेक कुरामा अब स्ट्रगल गर्नुपर्छ, अझै त्यही माथि अब यत्रो पछि आएर स्टुडेन्टहरूलाई थाहा हुँदाखेरि त त्यो त अब स्टुडेन्टको गल्ती चाहिँ म भन्दिनँ, कन्सल्टेन्सीकै हो यो चाहिँ।
दुवैजनाको गल्ती हो नि। अब स्टुडेन्टले नि बुझेर आउनुपर्ने हो, कन्सल्टेन्सीले नि जानी जानी अब रजिस्टर्ड, अब कन्सल्टेन्सीले अब थाहा भएर हो कि नभएर आफ्नो कमिसनको लागि अब पठाएको हो कि त्यो त थाहा भएन।
सबैभन्दा बढी गल्ती कन्सल्टेन्सीको छ र यहाँको युनिभर्सिटी जुन स्टुडेन्टहरूलाई चाहिँ आयात गरेका छन् नि, भित्राएको छन् नि, उनीहरूले आफ्नो त्यहाँ रजिस्ट्रेसनको कुरा निस्किएको छ, जुन कि कोर्स नर्सिङ चाहिँ रजिस्ट्रेसन मलाई जहाँसम्म लाग्छ कलेज त रजिस्टर नभइकन चल्दैन, त्यो नर्सिङ चाहिँ रजिस्ट्रेसन नभएको हो, फ्याकल्टी रजिस्ट्रेसन नभएको भन्ने कुरा सुनिएको छ। यो चाहिँ चरम लापरवाही हो।
यो चाहिँ फर्स्टमा कन्सल्टेन्सीकै गल्ती हो जस्तो लाग्छ, किनभने हामी जब नेपालबाट आउँछौँ यहाँनिर हामीलाई बस अस्ट्रेलिया आउनुपर्ने नै हुन्छ नि, जसलाई पनि यहाँ जानै पर्ने भन्ने नै हुन्छ। त्यो भएर पहिला चाहिँ कन्सल्टेन्सीले नै मजाले इन्फर्मेसन दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने उनीहरू त एकदम र टाइपको हुन्छ, उनीहरूलाई केही थाहा हुँदैन नि त। त्यो भएर कन्सल्टेन्सीले मजाले काउन्सिलिङ गरेर उनीहरूकै काउन्सिलिङमा त यहाँनिर जो पनि स्टुडेन्ट आउँछ, त्यो भएर कन्सल्टेन्सीले चाहिँ अलिक कन्सियस भएर गर्नुपर्छ जस्तो लाग्छ।
तर यो त गलत रहेछ नि त, स्टुडेन्टहरूले नै राम्रोसित नबुझेको कारणले त्यस्तो भयो भन्ने पनि अहिले भनिरहेछ होइन, यो बारेमा के भन्नुहुन्छ?
त्यो पनि हुनसक्छ, तर यस्तो जब अब यदि स्टुडेन्टहरूले केही खोज्छ यहाँनिर भने अभियसली कन्सल्टेन्सीमा जान्छ नि त, त्यो त कन्सल्टेन्सीले पनि बुझाउन सक्नुपर्छ नि त। यदि स्टुडेन्ट गलत छ भने पनि उनीहरूले त्यो चाहिँ होइन यो चाहिँ हो भनेर राइट र रङ त छुट्याउन सक्नुपर्ने हो।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी।
कन्सल्टेन्सीले हो जस्तो।
कन्सल्टेन्सीको नि गलत हो, अब यहाँको गभर्मेन्टको नि गलत हो।
हजुर,
त्यो पहिला अब किन बोलायो त्यसरी अब अलपत्र नेपालीलाई हजारौँ हजार विद्यार्थीहरूको अलपत्र बनाइदिएछ। यसको लागि त अब कन्सल्टेन्सी नै गलत छ उसको पनि, किन त्यसरी नबुझिकन पठायो। यहाँ आइसकेपछि फेरि यहाँको गभर्मेन्टले नि किन त्यसलाई मान्यता नदिकन खारेज गर्यो, त्यो विद्यार्थीको भविष्य बिगारेर एउटा व्यवस्था नमिलाइकन।
प्रथम त कन्सल्टेन्सीकै हुन्छ। कन्सल्टेन्सीद्वारा अब कुन कन्सल्टेन्सीबाट चाहिँ अब अस्ट्रेलिया जाँदैछौँ भन्ने कुरो स्टुडेन्टलाई पनि थाहा हुन्छ पहिलो कुरो।
र स्टुडेन्टको भनौँ न अभिभावकले पनि त्यसमा ध्यान दिनुपर्ने कुराहरू हुन्छ होइन। अब छोराछोरीलाई हामीले चाहिँ अस्ट्रेलिया पठाउँदैछौँ, पढ्न पठाउँदैछौँ, कस्तो कलेज हो, त्यो कलेजमा कति स्टुडेन्टहरू अध्ययन गर्छन्, कहिलेदेखिको स्थापित भएको कलेज हो होइन, र त्यो मान्यता प्राप्त हो या होइन भन्ने कुरो पनि त्यो सायद अब त्यो कन्सल्टेन्सी मार्फत त्यो कुरो चाहिँ जानकारी पनि हुनसक्छ।
अनि यसमा स्टुडेन्टको लापरवाही चाहिँ होइन, यसमा इफ कन्सल्टेन्सीलाई चाहिँ अलरेडी थाहा छ भने चाहिँ यो चाहिँ 100 and 100% यो चाहिँ कन्सल्टेन्सीको फल्स हो। किनभने उनीहरूले 1-2 लाख 2-3 लाखको लागि यसरी स्टुडेन्टको फ्युचरमा चाहिँ यस्तो चाहिँ गर्न मिल्दैन, म चाहिँ त्यही भन्छु।
फेरि कन्सल्टेन्सीले चाहिँ सबै कुरा त्यहाँ बुझ्नुपर्छ, के भन्नुपर्छ भनेदेखि यो कलेज चाहिँ अब यसले चाहिँ सरकारबाट मान्यता पाएको कलेज हो या होइन भने, किनभने विद्यार्थी भनेर त केही पनि थाहा हुँदैन। अस्ट्रेलियाको विषयमा विद्यार्थीलाई केही पनि थाहा हुँदैन। तर के हुन्छ भने कन्सल्टेन्सीले चाहिँ सबै कुरा जान्ने बुझ्ने भनेको चाहिँ कन्सल्टेन्सीबाटै हो। त्यसो हुनाले चाहिँ मलाई चाहिँ यसमा चाहिँ 100% कन्सल्टेन्सीको चाहिँ यहाँ लापरवाही हो जस्तो लाग्छ मलाई।
यसमा त अब दुइटैको गल्ती हो। स्टुडेन्ट्सहरूले पनि पहिला वेबसाइटहरू गएर चेक गरेर अनि त्यो एबिएन नम्बरहरू सबै वेबसाइटमा गएर सर्च गरेर गर्नुपर्ने थियो। अनि अब स्टुडेन्ट हामी त अब कन्सल्टेन्सीलाई नै आफ्नो सेकेन्ड फ्यामिली मानेर अब सबै बुझेको हुन्छ नि त कन्सल्टेन्सीले, अनि त्यही भएर नि कन्सल्टेन्सीले भनेको सही होला भनेर आइन्छ नि त। हामीलाई केही थाहा हुँदैन नि त यहाँ के सही हो के गलत हो, यहाँको रुल्स एन्ड रेगुलेसनहरू। अनि कन्सल्टेन्सीको पनि धेरै गल्ती हो।
एक हातले त ताली बज्दैन। लापरवाही केही हदमा विद्यार्थीहरूको नि भएको हो। अनि ठग्ने त अभियसली अब उनीहरूको पेसा नै जस्तो छ कतिहरूको त। तर मेरो विचारमा चाहिँ 60-40 भन्छु, स्टुडेन्टको लापरवाही 40% हो अनि 60% चाहिँ उनीहरूले ठग्ने नियतले गरेको केही कामहरू।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
नेपालबाट फर्दर आउने अब स्टुडेन्टहरूलाई के सल्लाह सुझाव?
नेपालबाट फर्दर आउने स्टुडेन्टलाई चाहिँ if apply गर्नुभएको छैन भने अब नेपालमै बसेर राम्रोसँग पढ्नु होला। अब अप्लाई गरेर आउँदै हुनुहुन्छ, प्रोसेसिङमा हुनुहुन्छ भने पनि टेन्सन नलिनु होला, केही न केही सोलुसन निक्लिन्छ।
अब आउनेहरूलाई अब त्यो बारेमा सोचेर अलिक बुझेर मात्रै आउनु होला। यहाँ धेरै दुःख छ, गाह्रो छ, सोचे जस्तो वहाँ सोचे जस्तो यहाँ छैन।
अब उहाँहरूलाई त सकभर बुझेर मात्रै राम्रोसँग कलेज कस्तो छ, आफू आउने कलेज कस्तो छ, त्यो कलेजको विषयमा राम्रोसँग अध्ययन गरेर र त्यो कलेजहरूले यहाँ कतिको चाहिँ मान्यता पाएको छ, सबै कुराहरू बुझेर आउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
त्यही हो, मजाले बुझ्नु पहिला जुन कलेज अथवा युनिमा आउँदै हुनुहुन्छ त्यसको पोर्टफोलियो सबै थोक खोलेर मजाले हेर्नु, बुझ्नु, त्यस पछाडि मात्रै आउनु भन्न चाहन्छु।
अब स्टुडेन्टहरू पनि उहाँबाट आउँदाखेरि चाहिँ हरेक कुरा बुझेरै आउनुपर्छ। यहाँनिर जस्तै अब यहाँनिर फोटोहरू हाल्छन् होइन, साथीहरूले हाले त्यो भनेर चाहिँ आउने होइन, हरेक कुरा बुझेर आउनुपर्छ, कति स्ट्रगल गर्नुपर्छ, यहाँनिर इन्कम कति हुन्छ होइन, त्यो चाहिँ सबै बुझेरै आउनुपर्छ वहीँदेखि।
अब बाहिर आएर पढ्दैछ, आफू आफ्नै भरमा बाँच्छु भनेर आउने मान्छेले चाहिँ हल्का रिसर्च गरेर बुझेर नै आउनुपर्छ। त्यो सबैजना अस्ट्रेलिया गयो, अस्ट्रेलिया जाऊँ, त्यहाँनिर सबै पैसा फलेको छ जस्तो गरेर आउनु भएन।
फर्दर आउनेहरूलाई चाहिँ बुझेर राम्रोसँग वेबसाइटहरू चेक गरेर कलेजको, यता आफ्नो रिलेटिभ्सहरू कोही हुनुहुन्छ, साथीहरू हुनुहुन्छ भने सबैलाई सोधेर सबै बुझेर आउनु भन्छु।
अनि स्टुडेन्ट प्लस अभिभावक जसले यहाँ छोराछोरीलाई पठाउनुहुन्छ उहाँले पनि राम्रोसँग बुझेर जानेर यो कस्तो कलेज हो, यहाँ त धेरै नेपालीहरू छन् अस्ट्रेलियामा होइन, धेरै कन्सल्टेन्सीहरू पनि धेरै छन् र कतिपय मानिसहरूको आदान प्रदान चिनजान सबै कुरो छ, त्यो कारणले गर्दा बुझेर चाहिँ पठाउँदाखेरि राम्रो हुन्थ्यो।
अहिले जुन सिडनी, ब्रिस्बेन, मेलबर्नमा बस्नुहुने एआइबिटी स्टुडेन्टहरूले चाहिँ don't loose hope होइन, टेन्सन नलिनु होला। सारा नेपाली जनता र नेपाली गभर्मेन्ट, मिडिया सबै हजुरहरूको साथमा छ। So stay happy, be positive.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
हजुर, हेर्दै हुनुहुन्छ लाहुरे टेलिभिजनको प्रस्तुति Australia Reacts and this program is sponsored by Hima Aus Education Consultancy. यहाँहरूलाई कुनै पनि क्वेरिज छ भिजा डकुमेन्टेसन अथवा प्रोसेसिङमा भने हिमा अस एजुकेसन कन्सल्टेन्सीलाई कन्ट्याक्ट गर्न नबिर्सिनुहोला। हजुर, हामीले अस्ट्रेलियामा बस्ने फ्यु नेप्लिजहरूको चाहिँ भ्युज लिइहाल्यौँ। यहाँहरूको यो बारेमा के छ विचार, प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला।
र हेर्दै हुनुहुन्छ लाहुरे टेलिभिजनको यो प्रस्तुति अस्ट्रेलिया रियाक्ट्स। म कार्यक्रम प्रस्तोता प्रीति घिमिरेको साथमा अर्को हप्ता फेरि अर्को रमाइलो टपिक लिएर उपस्थित हुने म बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। Thank you so much for watching. Jay Nepal.
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई Himas education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.